अथवा यो मङ्सिर महिनाभरमै होइन, पुसको पहिलो हप्ताभन्दा उता नजाला। अबको एक महिनाभित्र, महिना 15 दिनभित्र रवि लामिछानेको मुद्दाको चाहिँ आदेश आउँछ। अदालतबाटको विषयवस्तु हो, विचाराधीन विषयवस्तु, अब त्यसले टुङ्गो लाउँछ। रवि लामिछानेको विषयमा नि त्यही हो। किन भन्दा पुरानो सरकारले र केपी ओली काङ्ग्रेसको गठबन्धनले चाहिँ प्रतिशोधले मुद्दा चलाएको थियो, तर अहिले सरकार परिवर्तनसँग यो सुशीला कार्कीलाई त केही प्रतिशोध लिनु छैन।
हो, छैन, हो
त्यस कारणले अदालतको निर्णय चाहिँ अब महिना 15 दिनमै आउँदैछ भने यत्रो त धैर्य गर्यो, त्यसले फेरि जनताले पनि त एउटा मूल्याङ्कन विश्लेषण गर्ने समय पाए होइन।
हो
नेपालमा राजनीतिक प्रतिशोधमा पनि मुद्दाहरू चल्दो रहेछ, मान्छेहरू थुनिँदा रहेछन्, झुट्टा मुद्दा पनि चल्दो रहेछ।
हो
मान्छेलाई यो नेपालको न्याय प्रणाली कस्तो छ, शासन प्रणाली कस्तो छ भन्ने कुरो त जनताले प्रत्यक्ष रूपमा मूल्याङ्कन गर्न पाए नि।
हो हो हो, पाए,
त्यसकारणले स्वतन्त्र न्यायालयले, अदालतले रविको मुद्दा चाहिँ यस र नोमा
टुङ्ग्याउँछ होइन,
अबको 15 दिनभित्र भनौँ न, यो मङ्सिर महिनाभित्रै हदै भयो भने हप्ता दिन अगाडि पछाडि जाला, रवि लामिछानेको मुद्दा टुङ्गो लाग्छ।
रवि लामिछाने छुट्ने अवस्था बन्ला होइन, छुट्न पनि सक्छन्,
अब अदालतको आशले छुट्न सक्छन् होइन। अब नेपाली जनता 99% त्यसको मुद्दाको विषयमा जानकार पाउनेहरूले चाहिँ अब छुट्नुपर्छ भनिरहेछन्। अब एक महिनाभित्र चाहिँ यो मङ्सिर महिनाभित्रै रवि लामिछाने चाहिँ कारागारभन्दा बाहिर सायद देख्न पाइन्छ होला नि, होइन?
तर देशव्यापी रूपमा त रासपा नै चर्चा छ त यतिखेर।
होइन, सुन्नु न, हर्क साम्पाङको श्रम संस्कृतिको पार्टीको अहिले हामीले त्यत्रो चर्चा गर्यौँ। श्रम संस्कृति पार्टी उता हर्क साम्पाङको पार्टी पनि हो।
हो
यो पार्टीमा आँधी बेरी आकर्षण आइरहेछ। हेर्नु त, आज भएको कुलमान घिसिङको चाहिँ कार्यक्रममा चाहिँ सहभागिता प्रतिबद्धता जनाउनेहरू 101 नेपालका शिक्षित दीक्षित विज्ञ समूहदेखि लिएर युवा नयाँ जेनजीसीमा नयाँ पुस्ताका मान्छेहरू चाहिँ उहिलेका छन्।
हो, ओहिरिएका छन्,
उता पूर्वतिर हेर्नुहोस्, हर्क साम्पाङको एउटा अंश एउटा डाँडोमा गएर एउटा खुल्ला, अहिले त गाउँ गाउँमा पहाडमा मान्छे छैन भन्छन्, हर्क साम्पाङ जहाँ उभियो त्यहाँ चाहिँ जनलहर त्यत्रो उर्लिरहेछ।
हो ओर्लिएको छ,
अब यता रासोपाको कुरा तपाईँले भनिहाल्नु, कारागारसम्मै चाहिँ लाइन लागेर चाहिँ होइन लहर लागेर दैनिक सयौँ हजारौँ मान्छेहरू चाहिँ आइरहेछ।
आइरहेछ,
यसको मतलब के भन्दा काङ्ग्रेस एमाले माओवादी पार्टी पत्ता साफ हुँदैछन्।
पत्ता साफ हुँदैछन्।
काङ्ग्रेस हाफ भनौँ न, हाफसम्म, किन भन्दा
होइन, तपाईँको हिजोको भाषा चाहिँ काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्ने कुरा थियो त्यो।
हो त तपाईँले देख्नुहुन्न। ल ओलीकै जिम्मामा छाडिदिन्छ एमाले, पर्सि अधिवेशनपछि ओलीकै नेतृत्वमा चुनाव।
अनि तपाईँ साँच्चीकै
सुन्नु ल, आज तपाईँले म तपाईँसँग चाहिँ व्यक्तिगत रूपमा होइन, सुन्नु, हामी पुरानो काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ पक्कै पनि सहमत हुँदैनौँ, त्यहाँ चाहिँ पक्कै कान थाप्न जाँदैन।
होइन, तपाईँको भविष्यवाणी त ठ्याक्कै मिल्ने भयो नि त अब त।
अब देशले अब नयाँ विकल्प मागेको छ, राजनीतिक विकल्प मागेको छ, त्यो भनेको नयाँ शक्ति नै हो। पुरानो बरु के हुन्छ, पुरानो सबै शक्तिहरू काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी मिलेर पनि चुनाव लड्न सक्छन् नि। हिजोको दिनमा लडे हो नि, काङ्ग्रेस र माओवादी एकै ठाउँमा चुनाव लडे होइन र?
हो
नेपाली काङ्ग्रेस जिन्दाबाद, हैँसा हथौडामा भोट हालौँ भने हो नि, होइन?
हो हो,
हँसिया हथौडा जिन्दा के अरे नेकपा माओवादी जिन्दाबाद, रुख चिन्हमा भोट हालौँ भने हो नि।
जिन्दाबाद बढ्या हिजोको दिनमा
अबको चुनावमा काङ्ग्रेस एमाले माओवादी एकै ठाउँमा चुनाव, एकै गठबन्धन गरेर चुनाव लड्न सक्छन्। त्यसको विरुद्ध नयाँ पार्टीहरू, कुलमान घिसिङको पार्टी, हर्क साम्पाङको पार्टी, अनिखेरि चाहिँ यता चाहिँ रासोपा
नयाँ नयाँ एकता हुन्छन्, एकता हुन्छन् त्यो अवस्था आयो भने।
एक भएर चुनावमा जान सक्छन् नि त, सक्दैनन् र? विचार समूहमा आफ्नो हुन सक्छ नि त। नयाँहरू चाहिँ पुरानोसँग चाहिँ सहकार्य गर्नुहुन्न, पुरानोको सङ्गतै गर्नु हुँदैन क्या। रासोपा अलिअलि समस्यामा पर्यो नि हिजोको दिनमा सरकारमा, यो पुरानोको सङ्गतमा सुन्नु न, पुरानो सङ्गत हुँदा रासोपा झन्डै झन्डै बिग्रिसक्यो।
ए पुरानोकै सङ्गतले गर्दा हो
केपी ओलीको दम्ब र घमण्डले गर्दाखेरि, गठबन्धन सरकारको दम्ब र घमण्ड, नेपालमा गरेको भ्रष्टाचार र चाहिँ दमनकारी कार्यले गर्दाखेरि त्यो किसिमको उथलपुथल आन्दोलनको आँधी बेरी आयो।
अवस्था
अब फेरि त्यही पुरानो सत्ता, पुरानो सरकार, पुरानो नेताहरूकै शैलीमा यो सरकारले काम गर्न खोज्दैछ भने अनि तपाईँ हामी चाहिँ फागुनमा चुनावमा गएर चाहिँ यिनको चाहिँ क्रियाकलापमा चाहिँ साक्षी बसिदिनु पर्ने।
अब के त फेरि पनि विद्रोहको बिगुल फुक्नु पर्यो। विवेकशील साझा पार्टी चाहिँ अस्ति जुन भयो एकीकरण भयो, न उनले विवेकशील पार्टीले न कुनै निस्वार्थ भावले तरिकाले गयो, कुनै पार्टी पद केही पनि मागेन।
सुन्नु यो कुलमान घिसिङ माग्ने अवस्थामा हुनु परेन भने।
विवेकशील साझाले माग्नै हुन् रे हुन् त।
सुन्नु न, कुलमान घिसिङ र यो रविको विषयमा धेरै चर्चा नगरौँ, किन भन्दा रविले बोलेको कुरा क्लिप ल्याउनुहोस् कि कुलमानले भनेको कुरा ल्याउनुहोस्, होइन भने यो मिडियामा आएका सबै हल्लाहरू हुन्।
यो पुराना पार्टीहरू विस्थापित हुने, नयाँ पार्टीहरू नयाँ युवाहरू स्थापित हुने समय हो।
हो त। नयाँ पार्टीहरू अहिले विभिन्न होइन हेर्नु न तपाईँ, नयाँ पार्टीहरू धेरै थुप्रै, नयाँ पार्टी पनि धेरैवटा आएको छ नि, होइन ठिक छ त।
मान्नुहुन्छ यसलाई? मान्नुहुन्छ यो समय त्यो अवस्था छ? स्याउ उम्रे जस्तै उम्रिसक्यो।
उनीहरू अहिले केन्द्रीकृत र ध्रुवीकृत त हुँदैछ नि, समूह समूह भए पनि यहाँ त एउटा छैन, एउटा दुईवटा सातवटा समूह होला, सातवटा समूहमा ध्रुवीकृत हुँदैछ।
जेनजी आन्दोलनपछि 30वटा भन्दा बढी त दलहरू खुलिसकेका छन्।
फेरि त्यो होइन 30वटा भन्दा पनि मुख्य रूपले त्यो 4-5वटा समूहमा तिनीहरू ध्रुवीकृत हुन्छन् होइन।
हो,
फेरि राजनीतिक पार्टी भने त फेरि विचार र सिद्धान्तले पनि बज्नु पर्ला नि।
फेरि आन्दोलनको आँधी फेरि आउँछ। यदि भएन भने
योभन्दा अहिले अस्तिको भन्दा ठुलो आन्दोलन हुन्छ।
जेनजी युवाले, नेपाली जनताले, भुइँ मान्छेले न्याय पाएनन् भने त्यो अवस्था बन्छ।
अस्तिको सुन्नु,
जेनजी युवाको माग पुरा भएन भने फेरि पनि आन्दोलनको बिगुल फुक्छ।
अस्तिको त त्यो के अरे टेलर मात्रै हो भन्छ नि, पुरै चाहिँ सिन त आउनै बाँकी छ।
कस्तो
बङ्गलादेशको चाहिँ आन्दोलन चाहिँ नेपाली जनताले नेपाली नेताले हेरेको छ कि छैन? जग चाहिँ जेनजी आन्दोलनले गरेको परिवर्तनको जगमा जेनजी आन्दोलनको मागहरू एजेन्डाहरू पुरा हुनुपर्छ, पुरा गर्छु भनेर पद खान जाने, चाहे गृहमन्त्रीको कुरा गरौँ चाहे प्रधानमन्त्री, अनि फेरि जेनजीकै युवाहरूलाई चाहिँ भट्टाभट पक्रिने।
हो, करिब 400 भन्दा बढी पक्रा परेका छन्
कहाँ अहिले त 700-800 पुगिसक्यो। केपी ओलीको अध्यक्ष भए भने, केपी ओलीको नेतृत्वमा चुनावमा गए भने पार्टी पत्ता साफ। अब केपी ओलीको अनुहार देखाएर, केपी ओलीलाई देखाएर चुनावमा जान सकिँदैन भनेर त उपाध्यक्षदेखि केन्द्रीय सदस्यहरूले बोलिसके।
बोलिसके।
हामीले बोले होइन नि त, अष्टलक्ष्मी शाक्यले बोलिसक्नुभयो होइन, गोकुल बास्कोटाहरूले बोले, योगेश भट्टराईहरूले।
अब के त
रावणका 10 टाउका थिए रे होइन, तर जुन टाउकोबाट खाए पनि पुग्ने पेट त एकै ठाउँमा हो।
हो
प्रचण्डले जति पनि त्यो खाने टाउको र खाने मुख जतिवटा जोडे पनि अहिले 15-16वटा समूह भइसक्यो भनेका छन् होइन।
भइसक्यो।
त्यस्तै पहिला चाहिँ 10 टाउके रावणको कुरा गरिन्थ्यो, हामीले कथाहरू इतिहासहरू पढेको, अब हदै होला 20 टाउके रावणको अर्को जन्म हुँदैछ।
तर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद, सब ठिकठाक छ।
के छ, आराम हुनुहुन्छ? तपाईँले नेपाली राजनीतिलाई कसरी बुझ्नुहुन्छ?
नेपाली राजनीति अहिले यो के भड्खालोमा गइरहेछ, यसलाई कसरी बुझ्ने भन्ने, यो 36 वर्षमा 6जना नेताहरूले 36 वर्ष खाए, देशलाई डुबाए, अब असफल राष्ट्र घोषणा हुन बाँकी छ। अरू त के छ, अहिले चाहिँ अलिकति चाहिँ इन्टरभलको अवस्थामा छन्।
इन्टरपोलको अवस्थामा छ होइन? जुन यतिखेर जुन जेनजी आन्दोलनले एक हिसाबले परिवर्तन ल्याए पनि भन्दैछन्, तपाईँले परिवर्तन मान्नुहुन्छ यसलाई?
परिवर्तन भन्दा पनि यो परिवर्तनभन्दा अगाडि आएको एउटा चाहिँ सन्नाटा हो। परिवर्तन त अपरिहार्य छ, रोकेर नि रोक्न सकिँदैन, छेकेर नि छेक्न सकिँदैन।
छ
यो पुराना दलहरू जुन 46 सालदेखि यता आज 36 वर्ष भयो, संविधानहरू जारी भए, दुई दुईवटा संविधान असफल भए, असफल त मान्नु पर्यो नि, त्यसले त देशको विकास र निकास दिन सकेन।
सकेन,
अहिले जेनजीहरूको आन्दोलनको आजसम्म एउटा पनि माग पुरा भएको देखिएन।
देखिएन।
तथापि के हो भने जेनजी आन्दोलनले जुन ल्याएको उथल पुथलको स्थिति छ, अब यसमा अहिले पार्टीहरू फर्केर आउने अवस्था पनि छैन। हुन त अब हेलिकप्टरबाट भागेर हेटौँडातिर सिमानाको छेउतिर पुगेकाहरू पनि फर्केर गुन्डुतिर आएर बसेर फेरि चाहिँ आफआफ्नो चाहिँ
हुङ्कार मचाउन थालिसकेका छन्।
हुङ्कार मचाउन थालिसके। यसको अर्थ यो होइन कि फेरि पुरानो पार्टी नै आएर रचगच गर्छन् भन्ने चाहिँ होइन। पुराना पार्टीहरू विस्थापित हुने र नयाँ पार्टीहरू आउने, अहिले चाहिँ यो एउटा चाहिँ बिचको समय छ।
अनन्त सर, तपाईँले भन्नुभयो पुराना पार्टीहरू विस्थापित हुने, नयाँ पार्टीहरू नयाँ युवाहरू स्थापित हुने समय हो।
हो त।
नयाँ पार्टीहरू अहिले विभिन्न होइन हेर्नु न तपाईँ, नयाँ पार्टीहरू धेरै थुप्रै, नयाँ पार्टी पनि धेरैवटा आएको छ नि होइन।
मान्नुहुन्छ यसलाई? मान्नुहुन्छ यो समय त्यो अवस्था छ? स्याउ उम्रे जस्तै उम्रिसक्यो।
अनि ठिक छ त, उनीहरू अहिले केन्द्रीकृत र ध्रुवीकृत त हुँदैछ नि, समूह समूह भए पनि यहाँ त एउटा छैन, एउटा दुईवटा सातवटा समूह होला, सातवटा समूहमा ध्रुवीकृत हुँदैछ।
जेनजी
फेरि त्यो
आन्दोलनपछि 30वटा भन्दा बढी त दलहरू खुलिसकेका छन्।
होइन 30वटा भन्दा पनि मुख्य रूपले त्यो 4-5वटा समूहमा तिनीहरू ध्रुवीकृत हुन्छन् होइन।
हौ
फेरि राजनीतिक पार्टी भने त फेरि विचार र सिद्धान्तले पनि बज्नु पर्ला नि, भिड मात्रै जम्मा गरेर होइन, कोही काङ्ग्रेस आएका, कोही एमालेबाट आएका, कोही माओवादीबाट आएका होइन, मान्छेहरूको चाहिँ भिड जम्मा गरेर पार्टीको कुनै विचार अथवा कुनै सिद्धान्त बिना त फेरि नयाँ पार्टीहरू नि नचल्ला।
हौ हौ
बरु हर्क साम्पाङले हर्कवाद भनेर चाहिँ नयाँ चाहिँ होइन, उहाँले चाहिँ नयाँ नीति, पार्टीको नयाँ विचार सिद्धान्तहरू प्रस्तुत गरेका छन्।
के त तपाईँले जुन यतिखेर भन्नुभयो पुराना पार्टीहरू विस्थापित हुन्छन् त यो समयमा, यो अवस्थाले?
अनि तपाईँले हेर्नुहोस् न, नेपालको इतिहासमा थुप्रै पार्टीहरू थिए, नेपालका पुराना पार्टीहरू चर्चित नाम सुन्नु न,
हेर्नुहोस्, प्रचण्डजीले 10वटा दलहरू एकीकृत गर्नुभएको छ। एमाले यत्तिकै देशको दोस्रो ठुलो पार्टी, काङ्ग्रेस देशको ठुलो पार्टी, यिनीहरू चाहिँ विस्थापित हुन्छन्। तपाईँले
यो रावणका 10 टाउका थिए रे होइन, तर जुन टाउकोबाट खाए पनि पुग्ने पेट त एकै ठाउँमा हो।
हो
प्रचण्डले जति पनि त्यो खाने टाउको र खाने मुख जतिवटा जोडे पनि अहिले 15-16वटा समूह भइसक्यो भनेका छन् होइन।
भइसक्यो।
त्यस्तै पहिला चाहिँ 10 टाउके रावणको कुरा गरिन्थ्यो, हामीले कथाहरू इतिहासहरू पढेको, अब हदै होला 20 टाउके रावणको अर्को जन्म हुँदैछ। आखिरी त्यो प्रचण्डले त त्यो अब सन्यास लिए हुन्छ के, किन भन्नु न, प्रचण्ड भनेको एउटा माओवादी विचारधारा बोकेर यो देशमा क्रान्ति गरेर जनयुद्ध गरेर आएको भन्ने पात्र हुन् नि त उनीहरूको भाषामा है।
के त? हो हो
जनताको भाषामा त के होला कसो होला अरू छ, राजनीतिक भाषा अलग होला, कतिले त आतङ्ककारी घोषणा गरे होइन, उनी त उनको भाषामा र माओवादीको भाषामा जनयुद्धका माओवादमा होइन, अब माओवाद नेपालको माओ चाहिँ प्रचण्ड भनेर चाहिँ ल्याएको नि, उनले त्यो माओवादलाई नै आफ्नो विचार सिद्धान्तलाई नै त्याग दिएर केवल मार्क्सवाद र लेनिनवाद मात्रै हो है हाम्रो विचार भनेर चुनाव चिन्हदेखि पार्टीको नामदेखि जुन विचारधारा
हो हो पोलेर खाइसक्यो। हो
माओवाद भनेर उठाएका थियो त्यो नै त्याग दिए। भनेपछि त 17,000 शहीदको पनि अपमान भयो होइन। माओवाद त्याग्नु थियो अथवा यही संसदीय भाषामा एउटा पार्टी खोलेर सत्तामा जानु थियो, चुनाव लड्नु थियो भने अहिले कुलमान घिसिङले यो चाहिँ हर्क साम्पाङले जस्तै एउटा पार्टी खोलेर प्रचण्ड चाहिँ अध्यक्ष बनेर चाहिँ संसदमा आएको भए त भइहाल्ने रहेछ त।
तर देश बिक
17,000को बलिदानको हिसाब किताब त्यो शहीद परिवारले प्रचण्डसँग माग्ने कि नमाग्ने? उनीहरूले त माओवाद जनयुद्ध भनेर लागेका हुन् नि, रगत बगाएका हुन् नि, त्यसको अपमान गरेर यिनै यो समाजवादी पार्टी के वादी भने त प्रचण्ड विकल्प थियो नि त।
हो
एमालेमा चाहिँ सदस्यता लिएर चाहिँ राजनीति गरे भए नि हुन्थ्यो सुरुमै, अथवा एबिसिडी कुनै नामको पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गरेर यही संसदीय भाषामा रमाउनु रहेछ होइन, यही चाहिँ संसदीय खिचातानीमा फोहोरी राजनीति गर्नु रहेछ त 17,000 नेपाली जनताको बलिदान चाहिँ किन भन्ने प्रश्न गर्ने बेला आएन।
हो। तर प्रचण्डजीले जुन एउटा 10-15 टिमलाई एकीकृत गर्नुभएको छ, कतिले भन्दैछन् प्रचण्ड जुन देश विकराल अवस्थामा सबलाई एकीकृत गर्दैछन्, देशलाई एउटा सेफ ल्यान्डिङ गर्दैछन् भन्ने कुरा गर्दैछन्।
होइन, तपाईँले कसलाई मिलाएको देख्नुभयो भनेको अब अलिअलि एमालेबाट भड्केको आत्माहरू छन्, एमाले केपी ओलीले लात हानेर पठाएको, पार्टीमा बस्न टिक्न नसकेर बदनाम भएर आएकाहरू छन्, तिनीहरूको भोट कति आउँछ भन्ने कुरो अगाडि देखिहाल्नुभयो तपाईँले। कतिपय पार्टी मिलाएको भनेको छ, सिङ्गो पार्टीको नाउँमा पार्टीको एकजना अध्यक्ष मात्रै गएका छन्, नाम मात्रको पार्टी छ होइन, नाम मात्रको पार्टी छ, 10 जना चाहिँ समूह लिएर गएका छन्, पार्टी एकीकरण भनेका छन्। पार्टीको एकता सभा एकीकरण भनेको त विशेष सभा गरेर गर्नु पर्थ्यो होला नि त।
मान्छे पनि त्यही किसिमको उपस्थिति हुन्थ्यो होला।
होइन, उनले गरिरहेको छ नि त, प्रेस डाँडातिर उतातिर गरिरहेको छन् आफ्नो।
होइन, एउटा समूहको 10 जना मान्छे गएर पार्टी एकता भन्दै ओलीले भन्दैनन् भने 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 number, 6 number त मैले चाहिँ मेरै चाहिँ कार्यकर्ताहरू गएर चाहिँ बसेका छन् प्रचण्डले।
वृद्धहरूको सङ्गठन पनि भनेको थियो त।
वृद्धहरूलाई व्यवस्था, वृद्धाश्रम। त्यस कारणले त्यो टाउको मात्रै गनेर हुँदैन
तर अनन्त सर, तर पुरानाहरू यसरी मिलिरहँदा जुन आफ्नो विचारधाराका एकीकृत हुँदै गर्दा नयाँहरू चाहिँ मिल्न किन सक्दैनन् त?
होइन। नयाँहरू त अहिले समूह बनाइरहेछन् क्या। तपाईँलाई के हुन्छ भने एउटा चाहिँ नेसनल गेम हुने भयो भने त्यहाँ विभिन्न फुटबल क्लबहरूले भाग लिन्छन् क्या। तपाईँले हेर्नु न, क्लब जतिवटा बनाउँदा भयो
यसरी नै पुरानाहरू चाहिँ एकजुट हुँदै जाने, नयाँहरू फुट्दै जाने भयो भने यो अवस्था त फेरि ज्ञान त पुरानाकै हातमा जाँदैन।
हो चुनावसम्म। यहाँ हेर्नु है त, होइन त्यो जाँदैन। के हुन्छ भने सुन्नु, अब चुनाव अब अहिले फागुन सागुनमा चुनाव सुनाव हुँदैन, अहिले चुनाव हुने होइन।
किन जाँदैन? ज्ञान चाहिँ हात पुरानाकै को गएन। फेरि तपाईँले कसरी भन्नु सक्नुहुन्छ चुनावै हुँदैन त भन्न सक्नुहुन्छ?
होइन, चुनाव हुनलाई त्यो किसिमको तयारी चाहियो नि त,
निर्वाचन आयोगले भनेको छ हामी तोकेकै समयमा बनाउँछौँ।
तयारी चाहियो नि। कसरी भने जेनजी आन्दोलनले पुरानो सरकारलाई, पुरानो सत्तालाई, पुराना पार्टीलाई विस्थापित गरेका छ। जेनजी आन्दोलनको जेनजीहरूको माग पुरा गर्छु भनेर गएको सरकारले आजसम्म एउटा माग पुरा गरेका छैन, एउटा सिन्को भाँचेको छैन, बरु उल्टै जेनजी थुन्न थालेछ। कतिजना थुन्ने हो, कति दिन थुन्ने हो, होइन? अनि यथास्थितिमा चुनाव हुन्छ, यथास्थितिमा चुनाव हुन्छ। चुनाव ल भयो रे, ल तपाईँले भने जस्तो ल मैले त हुँदैन भनिहालेँ, हुँदैन, गर्नु हुँदैन, यो चुनाव गर्नुको औचित्य छैन। चुनाव भयो भने पनि समस्याको समाधान छैन, देशको निकास र विकास हुँदैन, झन् विकराल स्थिति हुन्छ। अहिले 4वटा पार्टी थियो, अब 10वटा पार्टीले चाहिँ आफ्नो रोटी सेक्ने काम हुन्छ।
चुनाव हुँदै हुँदैन त फागुन 21 गते।
फागुनमा चुनाव हुँदैन, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। किन हुँदैन भन्दा चुनाव हुने वातावरण बनेको छैन। अब जेनजीको एउटा पनि माग पुरा नभइकन, आन्दोलनको एजेन्डा एउटा पनि नसम्हालिकन फागुनमा चुनाव कसरी हुन्छ? फागुनमा यदि चुनाव सरकारले जबरजस्ती गर्न खोज्यो भने पनि त्यो चुनावलाई चाहिँ अब जेनजी समूह अथवा जेनजी आन्दोलनको एजेन्डा उठाउने त्यो विचार समूहले त त्यो चुनाव बहिष्कार गर्ने भए
होइन, जेनजीहरूले पनि चुनाव चाहिँ हुनुपर्छ भनिरहेको छ नि त नि।
होइन, हुनुपर्छ त, ढङ्गको चुनाव हुनु पर्यो नि, निकास दिने चुनाव हुनु पर्यो नि, देशको विकास गर्ने चुनाव हुनु पर्यो नि, स्थायी सरकार बन्ने चुनाव हुनु पर्यो नि।
होइन, अब निर्वाचन पछि आउने सरकारले गर्ला त देशको विकास निकास जेनजीका मागहरू पुरा गर्नुपर्ने शर्तहरू हरेक कुराहरू त नयाँ आउने सरकारले गर्ला त। यो 6 महिनाको सरकारले त भनिसक्यो हामी चुनाव गराउँछौँ, त्योभन्दा बाहेक अरू केही पनि गर्न सक्दैनौँ।
होइन, चुनाव त यहाँभन्दा अगाडि अनि 84को चुनाव 82मा गर्नलाई आन्दोलन भएको हो त। 84 सालमा हुने चुनाव नियमित चुनाव भइहाल्थ्यो, अझ मध्यावधि गयो भने 83मै हुन्थ्यो होला, होइन?
तर अनन्त सर, अब
त्यो चुनावलाई अगाडि गर्नको लागि मात्रै होइन नि त,
तपाईँ कानुन विज्ञता पनि हासिल गर्नुभएको व्यक्ति, यो सरकारले किन पुरा गर्न सकेन त जेनजीहरूका मागहरू? यो कसको आडमा अड्डेको छ, यो टेकेको छ?
होइन? जसले यो सरकार बनायो अब त्यसकै इसारामा काम गर्दैछ।
कसले बनायो सरकार?
कसले बनायो? केपी ओलीको सम्मति र सिफारिसमा बनाएको भनेर राष्ट्रपतिले जवाब दिए होइन, अदालतलाई समेत होइन।
अदालतलाई दिनुभयो।
त्यो जगजगलाई थाहा छ त, होइन?
केपी ओलीले केपी ओली त हेलिकप्टर चढेर भागेका थिए त, सेनाको शरणमा पुगेका थिए।
यसरी बुझ्नु न, त्यो भागेका सेनाको शरण मात्रै होइन, शरणबाट पनि यो के अरे काठमाडौँ उपत्यका छाडेर भाग्यो नि शिवपुरीमा भनेर हल्ला चाहिँ मचाइयो। तर उनी त काठमाडौँ भ्याली त राजधानी त छोडेर भागे हुन् नि।
होइन, काठमाडौँ भ्याली चाहिँ छोडेनन् रे, शिवपुरी डाँडातिर
कसले भने छोडेन भनेर? शिवपुरीमा त भोलि चाहिँ त्यो सुरक्षाको दृष्टिकोणले स्थान नखोलाको
कहाँ गएका थिए? ल ठ्याक्कै भनिदिनुहोस्, तपाईँले यो सूचना कहाँबाट पाउनुभयो, कहाँ पुगेका थिए ओली?
होइन, भनिसके त आइसक्यो त जवाब, हेटौँडा पुगेर बसे होइन भने
हेटौँडा पुगेका थिए त ओली?
कहाँ शिवपुरीमा कहाँ थिए? बरु विद्या भण्डारी लगायत चाहिँ शिवपुरीमा थिए, केपी ओली त्यहाँ थिएनन् नि। आधिकारिकता हेर्नु न, शिवपुरीमा थिएनन् भन्ने कुरो त अब पहिल्यै आइसकेको छ त।
अब
जे होस्, यिनी भगौडा हुने, सत्ता कुर्सी छोडेर भाग्नेहरू होइन, यिनीहरू त अब केपी ओली अलरेडी एउटा चाहिँ
यो जुन तर तपाईँले भन्नुभयो फेरि त्यही केपी ओलीकै राज छ भन्नुभयो, यो सरकारको पनि।
होइन, त्यसरी भनिन नि त।
मैले भनेको चाहिँ त्यही पुरानो सरकार बनाउने कुरामा
तर केपी ओलीकै हातमा अड्डेको छ, केपी ओली होइन, तपाईँले भन्नु केपी ओलीकै मुठीमा छ यो सरकार भन्नुभयो नि त।
होइन, मुठीमा भने होइन, यो सरकार बनाउने चाहिँ अब यही पुराना पार्टीहरू हुन्, मान्छे पनि पुरानै छन्। हेर्नु न, अब प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पूर्व कार्यकर्ता, गृहमन्त्री चाहिँ यही नै केपी ओलीको कार्यकर्ता ओमप्रकाश अर्याल। अनि ओमप्रकाश अर्याल आफ्नै कार्यकर्ताले, आफ्नै पूर्व कार्यकर्ताले, आफ्नै भातृ सङ्गठनमा बसेको कार्यकर्ताले अनि फेरि चाहिँ केपी ओलीलाई गएर पक्राउ गरेर ल्याउँछ भने त्यही भएर त्यो के होइन के भन्दैछन् भन्नु न, त्यो भन्ने र भनाइलाई हेर्ने कि गराइलाई भन्न त सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचारीहरूलाई
होइन, पक्राउ गर्छु भन्नुभएको थियो त हिजो गएर टुटी खेलमा घिसार्छु भन्नुभएको थियो।
जेनजीको आन्दोलनमा दोस्रो दिन आएर आन्दोलनमा भनेको होइन, सुशीला कार्कीले भनेको कुन कुरा पुरा गरिन् भन्नु त?
हो हो
जेनजीलाई ढाँट्ने, जनतालाई ढाँट्ने, पब्लिकलाई ढाँट्ने, अनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने, अनि तिनै पुराना पार्टी, पुराना दल, पुराना नेताहरूको चाहिँ सेवा गरेर बस्ने, उनीहरूलाई रिझाएर बस्ने। जग चाहिँ जेनजी आन्दोलनले गरेको परिवर्तनको जगमा जेनजी आन्दोलनको मागहरू, एजेन्डाहरू पुरा हुनुपर्छ, पुरा गर्छु भनेर पद खान जाने, चाहे गृहमन्त्रीको कुरा गरौँ चाहे प्रधानमन्त्री।
हो,
अनि फेरि जेनजीकै युवाहरूलाई चाहिँ भट्टाभट पक्रिने,
करिब 400 भन्दा बढी पक्राउ परेका छन्,
कहाँ अहिले त 700-800 पुगिसके
दिनदिनै पक्राउ परिरहेछन्।
दिनदिनै। होइन, ठिक छ, जसले चाहिँ जेनजी आन्दोलनको नाममा, जेनजी आन्दोलनमा घुसपैठ गरेर विध्वंसमा संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गर, तर उमेर समूह हेरेर, राजनीतिक प्रतिशोध साधेर जेनजी आन्दोलनका वैचारिक नेतृत्वहरूलाई तर्साउनलाई त्यो किसिमको प्रतिशोधको राजनीति चाहिँ नगर।
तर विध्वंसकारीहरूलाई पक्राउ गरेको हो हो,
योभन्दा अगाडिका सरकारले त्यतिखेर पनि त शक्तिशाली सरकार थियो नि, काङ्ग्रेस र एमालेको गठबन्धन हुँदा त बहुमतकै सरकार थियो, झन्डै 2/3, घमण्ड पनि थियो।
दुई तिहाईको थियो। त्यही घमण्ड दमनको कारणले त यो अवस्था पुग्यो।
हो, केपी ओलीको दम्ब र घमण्डले गर्दाखेरि, गठबन्धन सरकारको दम्ब र घमण्ड, नेपालमा गरेको भ्रष्टाचार र चाहिँ दमनकारी कार्यले गर्दाखेरि त्यो किसिमको उथलपुथल आन्दोलनको आँधी बेरी आयो। अब फेरि त्यही पुरानो सत्ता, पुरानो सरकार, पुरानो नेताहरूकै शैलीमा यो सरकारले काम गर्न खोज्दैछ भने अनि तपाईँ हामी चाहिँ फागुनमा चुनावमा गएर चाहिँ यिनको चाहिँ क्रियाकलापमा चाहिँ साक्षी बसिदिनु पर्ने।
अब के त फेरि पनि विद्रोहको बिगुल फुक्नु पर्यो, के गर्नु पर्यो त अब?
अब जुनसुकै सरकार बन्दा पनि 100 दिन हनिमुन पिरियड भन्छ, 100 दिन त झन्डै झन्डै अब चाहिँ 3 महिना हुनै लाग्यो होइन।
भन्छ हुन लागिसक्यो,
अब यो 6 महिनाको सरकार हो, 3 महिना सिन्को नबाँचेर बिताइसक्यो, आधी समय त हुन लाग्यो होइन।
भइसक्यो,
त्यो भइसकेपछि के हुन्छ भने 6 महिनाभन्दा त यो सरकारको आयु छैन।
छैन।
6 महिनामा के आफूले जिम्मा लिएको काम गर्नु पर्यो, नभए हात धोएर हिँड्नु पर्यो। राम्रो के हुन्छ भने गर्न सकिँदैन, गर्न नसक्ने, तपाईँले अघि भन्नुभयो नि यो सरकारले गर्न सक्छ, उहाँले सक्नुहुन्न होइन, चुनावभन्दा अरू केही पनि गर्न सक्नुहुन्न भने राजीनामा दिने हिँड्ने
तर जेनजीहरूले भन्न थालिसके हाम्रा मागहरू पुरा नगर्ने हो भने एमाले काङ्ग्रेसको गठबन्धनको सरकारलाई जसरी लखट्यो तिमीलाई पनि बाँकी राख्दैन भन्न थालिसक्यो नि।
होइन। लखेट्नै पर्दैन, सबैजना जम्मा भएर सहमतिमा राजीनामा दिनुहोस् भनेर भनेदेखि छोडेर जानु परिहाल्यो नि, छोड्नु पर्यो नि।
छोड्छ नि यिनीहरूले।
काम पनि गर्न नसक्ने अनि ओगटेर बस्ने, बुढो गोरुले गाई ओगटे जस्तो हो होइन नि।
भ्रष्टाचारीहरूमाथि जसरी भ्रष्टाचारीहरूमाथि निर्ममता भएर चाहिँ अगाडि बढ्नुपर्ने थियो गृहमन्त्री, लुलो लङ्गडो जस्तो भए असफल प्रधानमन्त्री असफल गृहमन्त्री भन्न थाले।
अब अहिलेको सरकारलाई अब कम्तीमा पनि अब अहिले कति दिन भयो ठ्याक्कै चाहिँ अब हामीले काउन्ट झन्डै 3 महिना हुन लाग्यो होइन, 3 महिना हुन लाग्यो, 23-24 पछिको कुरा भयो होइन।
हो, 3 महिना हुन थाल्छ। हो,
अब करिब करिब यो 100 दिन यो सरकारले लाई चाहिँ हटाइहाल्ने अवस्था हुँदैन, किन भन्दा समय छ नि।
हो,
अब यो महिनाभित्र मङ्सिर र पुसको पहिलो हप्ताभित्र 100 दिनसम्म नेपाली जनताले हेर्छन् होइन, आन्दोलनकारी जेनजी विचार समूहले नि हेर्छ, पर्खिन्छ।
हो,
विरोध त 1 महिना अगाडिदेखि हुन थालिसक्यो, किन भन्दा 2 महिनासम्म सिन्को बाँचेनन् होइन।
बाँचेर।
तथापि एउटा चाहिँ बेनिफिट अफ डाउट भन्छ क्या, शङ्काको सुविधा चाहिँ के दिउँ भन्दाखेरि होइन ठिक छ, अहिले यो छानबिन आयोगकै प्रतिवेदन कुरेर बसेका हो भने पनि प्रतिवेदन पनि छिटो ल्याउनु पर्यो।
6 महिना प्रतिवेदन दिन लाएर भएन नि त। 6 महिनाको लागि बनेको सरकारले कम्तीमा आधा समयमा त प्रतिवेदन कार्की आयोगले तयार गर्दै होला। त्यो प्रतिवेदन अब यो 100 दिनभित्र बाहिर ल्याउनु पर्यो।
के त कार्की, हजुर
अनि प्रतिवेदनमा त उल्लेख होला नि, दुधको दुध पानीको पानी।
होइन, कार्की आयोगले केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर सिफारिस गर्छ होला, त्यो आँट देखाउला गौरीबहादुर कार्कीले?
होइन, यसरी भनौँ न, हामी पूर्व अनुमान नगरौँ।
होइन, दमन त भएको थियो नि, जेनजी युवाहरू संसद भवन अगाडि टाउको छाती टाउको गोली लागेर त ढलेका थिए नि, रक्ताम्य बनेको थियो नि।
सुन्नु न, हामीले यति सुन्नु हाम्रो सुन्नु न, आम नेपाली जनताको अपेक्षा छ, आम जेनजी आन्दोलन विचार समूहको पनि अपेक्षा छ, जेनजी लिडरहरूको पनि त्यही अपेक्षा छ, युवाहरूको पनि त्यही अपेक्षा छ।
हो
त्यो मात्रै होइन, यो नेपालको सम्पूर्ण नागरिकहरू, नेपालमा बस्ने विश्वभरि छरिएका, के अपेक्षा छ भन्दाखेरि, के आशा छ भन्दाखेरि, यो कार्की आयोगले जुन छानबिन, यो आन्दोलनको छानबिन आयोग बनेको छ, यसले दुधको दुध पानीको पानी, सहीलाई सही गलतलाई गलत, जसको दोष छ दोषीलाई दोषी, फेरि निर्दोषलाई ल्याएर झुन्ड्यौ फाँसी देऊ भन्ने होइन नि त।
हो होइन, अनन्त सर, कतिले भन्दैछन् आयोगहरू धेरै बनिसके, यो आयोगहरू सर जनतालाई, जनताका आँखामा छारो हाल्नको लागि मात्रै बनाइएको हो, केपी ओलीलाई बचाउनैकै लागि बनिएको यो।
त्यो ल्याउँछ भन्ने अपेक्षा गरौँ, सुन, अपेक्षा गरौँ, गरेन भने यिनीहरू बिदाबादी हुन्छन्, जान्छन्, राजीनामा दिन्छन्, जान्छन्, फेरि आन्दोलनको अर्को आँधी बेरी आउँछ।
फेरि आन्दोलनको आँधीबेरी आउँछ यदि भएन भने,
योभन्दा अहिले अस्तिको भन्दा ठुलो आन्दोलन हुन्छ।
जेनजी युवाले, नेपाली जनताले, भुइँ मान्छेले न्याय पाएनन् भने त्यो अवस्था बन्छ।
अस्तिको सुन्नु,
जेनजी युवाको माग पुरा भएन भने फेरि पनि आन्दोलनको बिगुल फुक्छ।
अस्तिको त त्यो के अरे टेलर मात्रै हो भन्छन् नि, पुरै चाहिँ सिन त आउनै बाँकी छ।
कस्तो
बङ्गलादेशको चाहिँ आन्दोलन चाहिँ नेपाली जनताले, नेपाली नेताले हेरेको छ कि छैन? बङ्गलादेशमा पनि यस्तै युवा पुस्ताहरूले आन्दोलन गरे हुन् नि।
बङ्गलादेशको त पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय भइसक्यो, सुनाइसक्यो अदालतले।
नेपालमा यस्तो हो, नेपालमा चाहिँ मृत्युदण्डको चाहिँ सजाय दिनु मिल्दैन, किन भन्दा नेपालको कानुनमा त्यो व्यवस्था छैन। तर जन्म कैदसम्म त गर्न सक्ने कानुन छ नि त।
के त ओलीजीलाई जन्मकैद गर्छ यस दोषीलाई?
दोषीलाई भन्नु न, अब ओली पनि ओली पर्लान्, ओलीको दोषी कति होला, यसो होला क्या, ओलीको दायित्व कति, ओलीको दोष कति, ओलीलाई कारबाही के गर्ने, यो सिफारिस त गर्ला नि त।
तर यहाँ त भन्दैछन् ओलीजीलाई
सुनपानी छर्केर चोख्याउनलाई त आयोग बनाएको होइन, होइन?
सुनपानी छर्किनलाई बनाएको भने
गृहमन्त्री दोषको दोष कति, प्रधानमन्त्रीको दोष कति, त्यतिखेर आदेश दिने सुरक्षा अधिकारीहरूको दोष कति, फिल्ड कमान्डरहरूको दोष कति,
होइन, कसैको लागि कारबाही नगर्ने रे।
होइन?
पूर्व आइजिपी चन्द्र कुबेर खापुङजीले के भन्नुभयो? 23 र 24 गते खटिएका प्रहरीहरूलाई कसैलाई पनि कारबाही गर्न मिल्दैन भनिसक्नुभयो।
होइन, पूर्व आइजी चाहिँ खापुङ चाहिँ अहिले छानबिन आयोगको अध्यक्ष होइन नि त, त्यो आयोगको अध्यक्ष त अरू नै छन् त सदस्यहरू। भोलि गएर चाहिँ पूर्व चाहिँ सुरक्षा प्रहरीको प्रमुखको हैसियतले खापुङलाई पनि कारवाही गर्नुपर्ने स्थिति नआउला भन्न सकिन्छ। त्यसको पनि त आयोगले चाहिँ छानबिन गर्दै होला नि त।
बयान लिइरहेछ, बोलाइरहेछ,
जे होस्, अहिले हामीले यही गर्नुपर्छ, आयोगले यो नै गर्छ, यो जेल जान्छन्, यो घोषणा नगरौँ। जो दोषी छन्, दोषी त छन् नि,
दोषी त छन्, मान्छे मरेकै।
यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ, त्यति हो नेपाली जनताको माग।
अब ठिक छ सर, यतिखेर दोहोरो चरित्र देखाएको एमाले, जुन एमाले निर्वाचनमा चुनावमा जानुपर्छ भनेर निर्वाचन आयोगमा दल दर्ता गरिसकेको छ, यता संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत धाइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँलाई वास्तवमा यो दलहरूको चरित्र, दलहरूको चाहना नै मैले चाहिँ तपाईँलाई भने, अहिले फागुनमा चुनाव होस् भन्ने चाहना कसैको पनि छैन। नम्बर 1, केपी ओलीले भनेका नि त्यही हुन्, चुनाव फागुनमा बाध्य भएर अरू सबै पार्टी गएपछि त फेरि के हुन्छ भने एमाले चाहिँ नगइदिने, अनि एमाले बिनाको चुनाव भयो भने त एमाले त फेरि त हराउँछ, हराउँछ नि त, होइन?
होइन, देशको दोस्रो ठुलो पार्टी पनि हराउँछ र?
होइन, एमाले चुनाव गएन भने उसको त एक सिट पनि आउँदैन। त्यो भएर उसले चाहिँ, किन काङ्ग्रेसले पनि चुनावमा दल दर्ता गराए।
आउँदैन। फेरि अदालत चाहिँ किन गए?
अनि यस्तो हो, यस्तो हुन्छ, अदालत जानु भनेको यसको लिगल टेस्ट गर्नको लागि हो।
विश्वास नभएको
सुन्नु न, यहाँ गलत के भयो भने जेनजी आन्दोलन हुनासाथ होइन, हुनासाथ के गर्नु पर्थ्यो भने त यो त आन्दोलनले क्रान्तिले परिवर्तन गरेको हो नि।
हो,
पुरानो सत्ता त लखेटेका हुन्, भागेका हुन् नि त।
लखटेके हुन्, भागेका हुन्, भगौडा नै हुन्।
हुनुपर्थ्यो के भने नयाँ युवाहरूले,
हो
अब जेनजीमा के थियो भन्दाखेरि जेनजीको आन्दोलन खास गरी भनेको यो सत्ता प्राप्तिको लागि थिएन होइन, एउटा भ्रष्टाचार विरोधी आन्दोलन होइन, एउटा पुरानो पार्टी र दल र नेताहरूले गरेको ज्यादतीको विरुद्ध थियो होइन, एउटा चाहिँ सामाजिक सञ्जाल बन्द गरेको, स्वतन्त्रता बोल्न पाउने हकै हनन गरेको त्यो उसको विरुद्ध थियो, सुशासनको पक्षमा थियो, भ्रष्टाचारको विरुद्धमा थियो।
हो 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 26वटा सामाजिक सञ्जाल बन्द गरेको विरुद्ध। हो हो
तर जेनजीहरू केमा भन्दा तयारी थिएनन् भन्दाखेरि यो देशै चलाउने हामी सत्ता लिए हातमा लिएर अनि मन्त्री प्रधानमन्त्री आफै बनेर त्यो किसिमको, सुन त्यसो होइन नि, यो वास्तविक जनआन्दोलन र आन्दोलन भनेको स्वतःस्फूर्त हुन्छ के।
स्याल मार्न गएकाहरू बाघ मारेर आए होइन,
यो काङ्ग्रेस एमाले सुन न, काङ्ग्रेस एमाले जस्तो सङ्गठन बनाएर आन्दोलन गर्न गएको होइन नि जेनजी समूह।
जुन 23 र 24 गतिको त होइन।
त्यसो हुँदो हो भने आफ्नै जेनजी समूहबाटै मन्त्री प्रधानमन्त्री सत्ता कब्जा गरेर देश चलाइन्थ्यो,
हो
खेलै खत्तम हुन्थ्यो।
हो
जेनजीले फेरि के दोस्रो गल्ती गर्यो भने यिनै पूर्व काङ्ग्रेस र पूर्व एमालेहरूलाई को नेतृत्वलाई स्वीकार गर्यो। गर्नु पर्थ्यो के भन्दा स्वतन्त्र नागरिक सरकार बनाउनु पर्थ्यो बरु, त्यसमा जेनजी समूह पनि को व्यापक सहभागिता।
हो
आन्दोलन भएपछि के हुन्छ भने आन्दोलनकारीहरूले जसले पनि क्रान्ति गरेर जित्छ त्यसको स्टेक होल्डर भनेको मोर देन 60% चाहिँ आन्दोलनकारीको नेतृत्व हुनुपर्छ क्या।
हो
त्यो क्रान्तिको नियम हो। कुनै पनि रेभोल्युसन पछि किन भन्दाखेरि बहुमत अथवा मेजोरिटी चाहिँ क्रान्तिकारीहरूले गर्नु पर्यो नि नेतृत्व त।
हो हो
यहाँ त के भयो भन्दाखेरि जेनजी समूहबाट त धेरै पछि त्यो उमेर समूह भनौँ न एकजना मन्त्री नियुक्ति गरेको छ होइन, खेलकुद मन्त्री, त्यो पनि धेरै पछि जेनजीहरूले धेरै चाहिँ असन्तुष्टि प्रकट गरेपछि कम्तीमा पनि त्यो मन्त्रीमण्डलभित्र के खिचडी पाक्दैछ भन्ने एउटा चाहिँ हेर्ने एउटा प्रतिनिधि मानौँ न, त्यति मात्रै हो।
हो बब्लु गुप्ता। हो हो हो
हुनुपर्थ्यो के भने 10 जना मन्त्रीमा 6 जना मन्त्री चाहिँ जेनजी समूहबाट हुनुपर्थ्यो।
हो अब ठिक छ। यतिखेर अब निर्वाचन आयोगमा दलहरू दर्ता गर्ने क्रममा जुन अब यो अन्तरिम सरकारले चुनावै गर्छु भनेपछि अब चुनावको लागि नि धेरै दलहरू खुले। यतिखेर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोले, कुलमान घिसिङको समर्थनमा जुन उज्यालो नेपाल खुल्यो, अन्य दलहरू पनि धेरै खुलेका छन्, 30वटा भन्दा बढी दल खुलिसकेका छन्। हर्क साम्पाङको पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ यो?
यस्तो हर्क साम्पाङको पार्टी नेपालको माटो सुहाउँदो पार्टी होइन, अर्ग्यानिक पार्टी
हो हो
र भोलिसम्म लामो समयसम्म टिकाउ हुने, देशको विकास र निकास दिने। हर्क साम्पाङले देशैभरि चाहिँ चुनाव लडेर ठुलो सबैभन्दा ठुलो दल होलान् भनेर म भन्दिनँ, तर हर्क साम्पाङको जुन पार्टीको विचार सिद्धान्त, हर्क साम्पाङको नै आफ्नै जीवनशैली
हो
होइन, नेपालको एक नम्बर अर्ग्यानिक पार्टी भनेकै हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो।
नेपालको अर्ग्यानिक पार्टी
संस्कृति पनि जोगाउने, श्रममा विश्वास गर्ने
होइन, नेपालको नम्बर 1 पार्टी मान्नुहुन्छ तपाईँले? संस्कृति, श्रम संस्कृति पार्टी, अर्ग्यानिक पार्टी,
अर्ग्यानिक पार्टी भने त मैले नेपालको एउटा एक नम्बर ठुलो पार्टी बन्छ पनि भनेन, तर दिगो हुन्छ यो दिगो।
अर्ग्यानिक पार्टी हो। तर ढुङ्गा बोकेर दिगो पनि बन्दैन भन्छ नि त नि, ढुङ्गा बोकेर देश विकास बन्दैन
किन सुन्नु न, श्रम नगरी देश बन्छ?
होइन। अहिलेको होइन, यो समयमा टेक्नोलोजी जमानामा, टेक्नोलोजीको समयमा फेरि ढुङ्गा बोक्न जाने।
यी ठगी खानेहरूले देश बनाउँछन्। सुन्नु न, जतिवटा पार्टी सुन्न सुन्न, जतिवटा पार्टी जतिवटा दल खोले पनि श्रमको जगमा नउभिकन, संस्कृतिलाई संरक्षण नगरिकन, यसको ठुलो अर्थ छ। श्रम संस्कृति भनेर जुन पार्टीको नाम राखिएको छ नि, यो विभिन्न च्याउसरी पार्टी, प्रगतिशील, क्रान्तिकारी, एकीकृत पार्टी के के भनेको छ नि अहिले, यी पार्टीहरू यी सबै झुटका पुलिन्दाहरू हुन्। कसैसँग विचार हेर्नु पर्यो नि। राजनीतिक पार्टी भनेको त राजनीतिक विचार सहितको हुनु पर्यो नि।
हर्क साम्पाङको नि विचार के छ होइन?
यहाँ राजनीतिक विचार कसको छ भनौँ त? सुन,
हर्क साम्पाङको नि के त्यस्तो विचार देख्नुभयो त? ढुङ्गा बोक्ने विचार
नामै काफी छ त। श्रम संस्कृति पार्टी भनेपछि श्रम भनेको श्रमको जगमा अडिने, फेरि नारा मात्रै होइन, अरू पार्टीका अरू नेताहरूले त नारा मात्रै दिने, नारा एउटा लाउने, प्रचण्डको नारा कम थियो र नयाँ नेपाल बनाउने, कसैको स्विजरल्यान्ड बनाउने, कसैको चाहिँ होइन।
होइन, जुन हर्क साम्पाङको पार्टी पनि जातीय पार्टी हो अरे, साम्पाङ राईहरू मात्रैको पार्टी भएको छ अरे।
कसले भनेको त्यहाँतिर हेर्नु न, सबै छन् त, बाहुन छेत्री सबै पार्टीका सबै व्यक्तिहरू छन् त।
अब जुन पूर्वतिर जुन एउटा तहल्का मचाएर छन्, आफ्नो जुन क्रेज बटुलिरहेका छन्।
हर्क साम्पाङको पार्टी अहिले तपाईँले पूर्वतिर मात्रै भन्नुभयो होइन, अब के यो 1 नम्बर 2 नम्बर प्रदेश भनौँ न होइन, त्यो ठाउँमा उस्तै पऱ्यो भने त्यहाँको त्यो प्रदेशको चाहिँ 1 नम्बर पार्टी बन्छ।
हो, एक नम्बर पार्टी बन्छ उता पूर्वको।
हेर्नु न, माओवादीहरू अत्तालिन थालिसक्यो, आचु आचु बनाइसक्यो। काङ्ग्रेस एमाले त पुरानो पार्टी, यिनीहरू यसै विस्थापित हुने उसै विस्थापित हुने होइन। अब
अनि त्यस्तो शक्ति बटुलिसके हर्क साम्पाङले।
एमाले त सुन्नु न, एमाले त ओलीले नै सक्ने भइसके होइन। अब भनिसके 5-6 जना त त्यो समाजवादी पार्टी भन्ने अब प्रचण्डसँगै गइसके होइन।
हो
अब अधिवेशन हुन दिनुहोस् होइन, कति टुक्रा हुने हो ठेगान छैन।
हो हो, एमाले
ओली आफ्नो नेतृत्व नछाड्ने, आफ्नो जिद्दी घमण्ड नछाड्ने होइन।
हो
एमालेको 75% चाहिँ कार्यकर्ताहरू केपी ओलीको विरुद्धमा छन्।
छन् छन्
केपी ओली अध्यक्ष भए पनि,
हो
केपी ओलीको अध्यक्ष भए भने, केपी ओलीको नेतृत्वमा चुनावमा गए भने पार्टी पत्ता साफ। अब केपी ओलीको अनुहार देखाएर, केपी ओलीलाई देखाएर चुनावमा जान सकिँदैन भनेर त उपाध्यक्षदेखि केन्द्रीय सदस्यहरूले बोलिसके।
बोलिसके।
हामीले बोले होइन नि त, अष्टलक्ष्मी शाक्यले बोलिसक्नुभयो होइन, गोकुल बास्कोटाहरूले बोले, योगेश भट्टराईहरूले बोले।
अब के त अब चुनावपछि निर्वाचन आयोगपछि के अरे सरी निर्वाचनपछि हर्क साम्पाङको पार्टी निर्णायक ढङ्गले संसदभित्र छिर्छ,
निर्णायक त नभनौँ, एउटा चाहिँ नेपालको मुख्य दलहरूमा होइन, मेजर पार्टीहरूमध्येमा एउटा पार्टी हर्क साम्पाङको श्रम संस्कृति पार्टी बन्छ र यो पार्टीको चाहिँ दिगो रूपले नेपालमा चाहिँ यो चाहिँ अडिग रहन्छ।
साम्पाङको पार्टी बन्छ होइन?
यो पार्टी बलियो जगमा, जग हेर्नु पर्यो नि, घर कति बलियो हुन्छ भन्ने त जगले गर्छ नि त, त्यो पार्टीले को विचारले गर्छ, सिद्धान्तले गर्छ, त्यसको नेतृत्वले गर्छ।
अडिग बलियो जग बसालेको पार्टी
हर्क साम्पाङ जतिको ल अर्ग्यानिक चाहिँ सादगी नेता अरू देखाउनुहोस् त एउटा, ल उदाहरणकै लागि।
अरू छैन, तर हर्क साम्पाङको पार्टीभन्दा अरू धेरै अन्य पार्टीहरू
यो पपुलारिटीले त क्षणिक हुन्छ क्या, पपुलारिटी त
जुन अब कुलमान घिसिङको पार्टी उज्यालो नेपाल खुलेको छ नि, आज जुन पार्टीको घोषणा पनि भएको छ।
होइन। उज्यालो नेपाल नि ठिक छ त, उज्यालो नेपाल पनि झन् ठिक छ त। कुलमान घिसिङ भनेको जसरी हर्क साम्पाङ चाहिँ श्रम संस्कृति, श्रम अभियान, श्रम संस्कृतिका नायक हुन् होइन, नेपालको अर्ग्यानिक साधकी नेता हुन्।
हो हो
विचार र सिद्धान्त पनि श्रम र संस्कृतिलाई एक ठाउँमा ल्याएर देश बनाउनु पर्छ भन्ने नेता हुन्।
हो।
त्यसै गरी कुलमान घिसिङ पनि त उज्यालो नेपालका त नायकै हुन् नि त, नेपाललाई प्रविधिको होइन।
तर उज्यालो नेपालको भविष्य देख्नुहुन्छ र उज्यालो नेपालको भविष्य छँदै छैन। कुलमान घिसिङको समर्थन गरेका जुन पार्टी हो, यो भनेको पार्टी कामै छैन यो पार्टी भन्ने कुरा छ। उनी अहिले मन्त्रीमण्डलमा छन्, यता
अनि के सुन्नु न, मन्त्रीमण्डलमा सुन, मन्त्रीमण्डलमा रहेर चाहे चाहिँ हिजो उहाँ चाहिँ आफ्नो चाहिँ कर्मचारीको नेतृत्व गर्दाखेरि होस् प्राधिकरणकै होइन, चाहे चाहिँ त्यसपछि चाहिँ मन्त्रालयमा अहिले आएर काम गर्दा कुलमान घिसिङले राम्रै त काम गरिरहेछन् नि।
उनको समर्थनमा पार्टी खुल्या छ। हो।
पुराना दल नेताहरूले जस्तो काण्डै काण्डमा मुछिएका नि छैनन् र उनलाई जनताले विश्वास गर्छन्।
तर कतिले भन्दैछन् कि यतिखेर सबै हर्क साम्पाङ अनि कुलमान घिसिङ, गोपी जस्ता व्यक्तिहरू मिल्नु पर्थ्यो भन्छन्, बालेन जस्ता व्यक्तिहरू मिल्नु पर्थ्यो भन्छन्।
अनि भोलि मिल्न सक्छ नि त। अहिले त सुरुवात छ नि, आफ्नो समूह बनाउँदैछन् नि त होइन।
हेर्नुहोस् त, कुलमानजीले अब राजसभामा जानको लागि कहिले पद चाहियो, कहिले प्रधानमन्त्रीको पद चाहियो,
कसले भने कुलमान, सुन, यो चाहिँ भ्रम हो क्या, यो मिडियामा आएको भ्रम हो। कुलमान घिसिङले कहिले कुन मितिमा कुन ठाउँमा एउटा क्लिप देखाइदिनु न, पद मागेको
होइन? पदै माग्नु पर्यो,
होइन, रे नभनौँ न, यो त मिडियामा आएको हल्ला।
त्यो पनि सभापतिको माग्नु पर्यो, सभापति माग्नु पर्यो।
सुन्न, यो त होइन, यो सबै
यदि सभापति दिने होइन, निर्वाचनपछि आउने प्रधानमन्त्री मेरो हातमा दिनु पर्यो अरे।
यो सबै मिडिया ट्रायल गरेका कुराहरू मिडियाका हल्लाहरू हुन्।
हेर्नुहोस् त,
त्यो हल्ला पनि सुन्नु है त, कुलमान वा कुलमानको टिमबाट कसैले पनि न त रवि लामिछानेलाई भेट्न गएका छन्, न बालेन शाहलाई भेट्न गएको छन्, न चाहिँ हर्क साम्पाङसँग।
होइन अस्ति राति चाहिँ बालेन शाह र कुलमान घिसिङको फोटो,
आधिकारिकता देखाउनु न, त्यो एक ठाउँमा चाहिँ भेटघाट गर्दैमा तपाईँ र म अहिले चाहिँ यहाँ चिया खाने ठाउँमा भेट भयो भने त्यही चाहिँ पार्टीको पद माग्ने र पद लिने र दिने कुरा भयो भनेर अनुमान गर्नु ठिक हो
होइन बालेनकै समर्थनमा फोटो चाहिँ बाहिर सार्वजनिक भएको थियो रे।
होइन? फोटो सार्वजनिक हुनु भनेको दुईटाको फोटो त एक ठाउँमा जसले पनि ल्याइदिन्छ, ल भेटै भयो अरे
अनि कुलमानजीले नै हाल्नुभयो हामी देश बनाउने अभियानमा एकजुट छौँ भन्नुभयो।
हो त। देश बनाउने अभियान सबै एकजुट त, हर्क पनि एक ठाउँमा हो, बालेन पनि एक ठाउँमा हो, कुलमान पनि एक ठाउँमा हो, एक ठाउँमा आउनै पर्छ त। त्यो त विवाद नयाँ जति सबै एक ठाउँमा आउनुपर्छ, त्यसमा विवादै छैन नि
तर कुलमानजीलाई चाहिँ पदको मोह रहेछ के। हेर्नु, राजसभामा छिर्ना बित्तिकै सभापति पद चाहियो, कहिले प्रधानमन्त्री पद चाहियो, कहिले दुई दुईवटा सभापति।
होइन? कुलमानले कहाँनिर भने एकचोटि मलाई त्यो भिडियो क्लिप ल्याएर देखाइदिनु न।
रविजीले नखु कारागारबाटै जुन ठाडो निर्देशन दिनुभयो राजसभाको, न झन्डा परिवर्तन हुन्छ, न नाम चेन्ज हुन्छ, न दुईवटा सभापति हुन्छन्, बरु निर्वाचनपछि प्रधानमन्त्री चाहिँ विचार गर्न सकिन्छ भनेपछि कुलमान घिसिङ पछि हटे भन्ने कुरा छ।
म एउटा कुरामा सुन्नु, एउटा कुरो तपाईँले बुझ्नुहोस् क्या होइन, यो एउटा गीत छ क्या, यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने एउटा चाहिँ गीत छ।
हजुर,
त्यस्तै यी सबै हल्लै हल्लाका खेती हुन्। कुलमान घिसिङ र रवि लामिछाने बीच 1 to 1 कहिले पनि कुरा भएको छैन।
होइन भेट्न आउनु भन्ने कुरा चाहिँ भएको थियो र, तर कुलमान गएनन् रे।
पद सुन्नु पदको सुन, यो त मिडिया ट्रायलको कुरा नि, कुलमान किन जाने त? कुलमानलाई भेट्न गए पनि त भयो नि, कुलमानै जानुपर्छ भन्ने छ।
होइन, को रविजी त फेरि भित्र हुनुहुन्छ नि त।
भित्र हुनुहुन्छ त बाहिर हुने जाँदा भयो नि त।
होइन, बहस चलिरहेको छ अरे। विवेकशील साझा पार्टी चाहिँ अस्ति जुन भयो, एकीकरण भयो, न उनले विवेकशील पार्टीले न कुनै निस्वार्थ भावले तरिकाले गयो, कुनै पार्टी पद केही पनि मागेन।
सुन्नु यो कुलमान घिसिङ माग्ने अवस्थामा हुनु परेन भने
विवेकशील साझाले माग्नै हुन् रे हुन् त।
सुन्नु न, कुलमान घिसिङ र यो रविको विषयमा धेरै चर्चा नगरौँ, किन भन्दा रविले बोलेको कुरा क्लिप ल्याउनुहोस् कि कुलमानले भनेको कुरा ल्याउनुहोस्, होइन भने यो मिडियामा आएका सबै हल्लाहरू हुन्, सबै हल्ला मात्रै हुन्।
यो सबै हल्ला मात्रै हुन्, यो मिडियाबाजीका प्रोपोगान्डा मात्रै हुन् नि।
कुलमान घिसिङले यी सबै वार्ता गर्ने भन्ने पनि त्यही वार्ता टोलीको कुरा हो, मिडियामा ल्याउने पनि मिडिया ट्रायल हो, अनि हल्लै हल्ला गरेर एउटा कुलमानलाई अलिकति चाहिँ डिमोरलाइज गर्न सक्यो भने, कुलमानलाई को विरुद्धमा हल्ला फैलाउन पायो भने यो त कस्तो भयो भने नयाँ नयाँमा अरूलाई होचो देखाउन पाइयो भने, अरूलाई नराम्रो देखाउन पाइयो भने आफू राम्रो र अग्लो देखिन्छ भने जस्तो के
ठिक छ अनन्त सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर राजसभाको चर्चा पनि देशव्यापी रूपमा भएको छ कि यतिखेर राजसभा हेर्नुहोस् त, केही दिन अगाडि चाहिँ एआइजी पनि जानुभयो, जुन विश्वराज पोखरेल पनि जानुभयो, बाजागाजा सहित स्वागत गरियो।
छ त। हिजो पनि थियो नि त।
नक्कु कारागारमा रविलाई भेट्नेको लड्को चलिरहेको छ, काङ्ग्रेसका नेताहरू दिनदिनै गइरहेका छन्। के हो यो हुन लाग्यो क्या?
यो भएको के भने नि, मैले अघि नै भने नेपालको राजनीति अब दुईटा ध्रुवमा होइन पोलराइज हुँदैछ।
हो
एकातिर पुरानो पार्टी, पुरानो दलका नेता, हेर्नु न एउटै समूहमा 15-16 जना नेता, प्रचण्डकै नेतृत्व भनौँ होइन, मैले चाहिँ त्यसलाई पहिलाको 10 टाउके रावणसँग तुलना गर्न लागेको छु, अहिले त 20 टाउके रावणको चाहिँ जन्माउँदैछन् होइन।
हो हो हो
आखिर जहाँबाट जुन मुखबाट खाए पनि पेटमा पुग्ने चाहिँ एउटै हो होइन, यिनीहरूबाट यो देश बन्दैन, यो हिजै प्रमाणित भइसक्यो।
हो हो
यी सबै डेट एक्सपायरहरू हुन् होइन, असफल पार्टी र राजनीतिज्ञहरू हुन्।
हो।
अर्कोतिर नयाँ पार्टीहरूको पनि हेर्नु त आकर्षण कहाँ छ त भन्दा नयाँमा छ नि त। रासोपा पनि नयाँ भयो, वैकल्पिक राजनीतिक पार्टी बनेर सुन्नु न
तर वैकल्पिक पार्टीको रूपमा यतिखेर राजसभालाई मानिएको छ भन्ने कुरा छ, तपाईँले मान्नुहुन्छ कि नै?
अब होइन यसरी रासोपा मात्रै किन के अरे तपाईँले अघि भन्नुभयो नि होइन, होइन सुन्नु न, हर्क साम्पाङको संस्कृतिको पार्टीको अहिले हामीले त्यत्रो चर्चा गरौँ आजै, सुन्नु न आजै सुन्नु न
तर देशव्यापी रूपमा त राजसभा नै चर्चा छ त यतिखेर। होइन, ऊ त एउटा क्राइटेरिया लोकेटेड जुन अब चुनेको छ, पूर्व मात्रै भयो।
होइन आजै कुलमान घिसिङको पार्टीको त्यत्रो चाहिँ मास देख्नु भएन देशभरि।
होइन, कुलमान घिसिङको त पार्टी भोलिका दिनमा गएर राजसभामै विलय बन्ने हो, त्यही भनिरहेछन् सबैले।
कसले भनेको भने, कसले भनेको
जति बाहिर चुरीफुरी उफ्री आफरी गरे पनि भोलि जाने ठाउँ त्यही हो भन्दै भनिरहेछन्।
होइन? तपाईँले हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादी भन्ने दुई तिन थुप्रै पुराना पार्टीहरू थिएनन् र थिए नि, पार्टी फरक फरक थिए नि त, तर सत्ता साझेदार थिए, त्यति नै हो।
थिए। थिए।
अब अहिले के छ भन्दाखेरि अब यो चाहिँ ध्रुवीकरण भनेको चाहिँ एकै ठाउँमा ध्रुवीकरण हुँदैन के।
हो
पहिला त कोही चाहिँ मान्छे पुरानो पार्टीमा नि हेर्नु न, कोही काङ्ग्रेससँग ध्रुवीकरण भइरहेछन्, कोही एमालेसँग थिए, कतिपय राप्रपा भन्ने थियो, कतिपय माओवादीसँग थिए, विभिन्न विचार समूहहरू थिए नि।
हो
त्यसै गरी नयाँहरूमा पनि विभिन्न, उता हर्क साम्पाङको श्रम र संस्कृतिवाद हर्कवाद, यता चाहिँ कुलमान घिसिङको उज्यालो नेपाल, उता रवि लामिछानेको चाहिँ अब अवस्था व्यवस्था यही ठिक छ, अवस्था परिवर्तन गर्ने भन्ने हो होला होइन, वैकल्पिक राजनीतिक शक्ति नै भनेर आएको हो, त्यही भएर विश्वास गरेर 20-21 सिट दिएको हो।
हो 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 हो।
अब यता चाहिँ फेरि बालेनको अर्को विचार समूह होला। अब यो समूह त 3-4वटा समूहहरू देखियो नि
बालेन पनि राजसभाबाटै चुनावी मैदानमा उत्रिने भन्ने कुरा पनि हल्ला आएको।
भन्ने कसले भन्यो भने बालेनले भने भए ल्याउनुहोस् क्लिप, म सुन्न चाहन्छु। त्यो अरूले भनेको, अरूले चलाएको हल्ला, मिडियाको पछि न हल्लाको पछि नलाग्नु न।
तर यतिखेर अब रवि लामिछाने
बरु के चाहिँ भन्न सकिन्छ भने सुन्नु सुन्नु, पार्टी फरक फरक होला, विचार पनि फरक फरक होला, वैकल्पिक राजनीतिक शक्ति पनि एउटै विचारका हुँदैनन् नि।
अनन्त सर जुन हजुर हो हो हो
तपाईँको विचार अलग हुनसक्छ, मेरो अलग हुनसक्छ, तर के हुन्छ भन्दाखेरि हामी पुरानो काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ पक्कै पनि सहमत हुँदैनौँ, त्यहाँ चाहिँ पक्कै काँध थाप्न जाँदैन।
हो
अब देशले अब नयाँ विकल्प मागेको छ, राजनीतिक विकल्प मागेको छ, त्यो भनेको नयाँ शक्ति नै हो। पुरानो बरु के हुन्छ, पुरानो सबै शक्तिहरू काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी मिलेर पनि चुनाव लड्न सक्छन् नि। हिजोको दिनमा लडे हो नि, काङ्ग्रेस र माओवादी एकै ठाउँमा चुनाव लडे होइन र?
हो
नेपाली काङ्ग्रेस जिन्दाबाद, हैँसा हथौडामा भोट हालौँ भने हो नि, होइन?
हो हो
हँसिया हथौडा जिन्दा के अरे नेकपा माओवादी जिन्दाबाद, रुख चिन्हमा भोट हालौँ भने हो नि।
जिन्दाबाद बढ्या हिजोको दिनमा
अबको चुनावमा काङ्ग्रेस एमाले माओवादी एकै ठाउँमा चुनाव, एकै गठबन्धन गरेर चुनाव लड्न सक्छन्। त्यसको विरुद्ध नयाँ पार्टीहरू, कुलमान घिसिङको पार्टी, हर्क साम्पाङको पार्टी, अनिखेरि चाहिँ यता चाहिँ रासोपा
नयाँ नयाँ एकता हुन्छन्, एकता हुन्छन् त्यो अवस्था आयो भने।
एक भएर चुनावमा जान सक्छन् नि त, सक्दैनन् र? विचार समूहमा आफ्नो हुन सक्छ नि त। कोही चाहिँ समाजवादी विचारका होलान् होइन, कोही चाहिँ डेमोक्रेटिक विचारका होलान्,
हो हो
विचार समूह फरक हुन सक्छ, तर नयाँहरू चाहिँ पुरानोसँग चाहिँ सहकार्य गर्नु हुँदैन, पुरानोको सङ्गतै गर्नु हुँदैन क्या।
हो
रासोपा अलिअलि समस्यामा पर्यो नि हिजोको दिनमा सरकारमा, यो पुरानोको सङ्गतमा सुन्नु न, पुरानो सङ्गत हुँदा रासोपा झन्डै झन्डै बिग्रिसकेको थियो।
ए पुरानोकै सङ्गतले गर्दा हो। अब जुन अहिले हजुर
अब अहिले सत्तामाबाट छाडेर बरु रवि लामिछाने कारागारमै किन नहोस्, अहिले त रासोपामा चाहिँ लहर आएको छ त, क्रेज आएको छ त होइन।
देशै रविमय भइसक्यो,
तर हिजो सत्तामा जाँदाखेरि जनताले औरो उठाएको होइन, कम्तीमा रासोपा चाहिँ यो पुरानो पार्टीको सङ्गत नगरे भए हुन्थ्यो, पुरानो पार्टीसँग सरकारमा नगए भए हुन्थ्यो। अहिले त फेरि रासोपाले भनेकै छ अब हामी काङ्ग्रेस एमालेको सङ्गत गर्दैनौँ, अब त्यहाँ चाहिँ हामी गएर सत्ता साझेदारीमा अल्मलिँदैनौँ।
गर्दैन भन्दैछ। हो
अझ म त के भन्छु भने रासोपाले आफ्नो कित्ता क्लियर गर्नुपर्छ। यही पुरानो सत्ता, यही पुरानो संविधान, यही पुरानो व्यवस्था, यही पुरानो निर्वाचनमा यही व्यवस्था ठिक छ, अवस्था मात्रै परिवर्तन भनेर लाग्ने कि अब जेन्जी पुस्ता मात्रै नभनौँ, नयाँ पुस्ता, नेपाली जनताले चाहेको स्थायी स्थिर राजनीति, त्यो भनेको अहिलेको निर्वाचनबाट हुँदैन, त्यो भनेको यो संसदीय व्यवस्थाबाट हुँदैन।
हो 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 हो
यो सङ्घीयता, यो गणतन्त्र नेपाली जनताको लागि घाँडोतन्त्र भयो कि पुरानो कित्तामा उभिनु पर्यो कि नयाँ कित्तामा, कित्ता काट चाहिँ गर्नु पर्यो।
हो किताकाट गर्नु पर्यो होइन।
कित्ता
अब रवि लामिछाने खोरभित्र छन्, तर उनको शक्तिशाली जुन उनको शक्ति दिनदिनै सञ्चय भइरहेको छ क्या, यो खास के छ? रविजीलाई भेट्न जानेहरू जसले पनि बाहिर आएर एउटा त्यो ऊर्जाका साथ आउँछन्, जसले पनि काँध थाप्न तयार हुन्छन्। सुनिल शर्मा त्यस्तै, हिजो काङ्ग्रेसका नेताहरू, पत्रकारहरू, राजीव खत्री लगायतका पत्रकारहरू, जितु नेपाल लगायतका कलाकारहरू गए, जो पनि आफ्नो काँध थाप्न तयार हुन्छन्। के हो यो?
होइन, तपाईँले हर्क साम्पाङको आमसभाहरू देख्नु भएको छैन है क्या हो कि अब तपाईँ राजधानीमा बस्नु भएकोले खिच्न जानु भएन होइन?
होइन, राजसभाको विषय त जुन रविजीको काँध थाप्न किन तयार हुन्छन्?
सुन्नु न, अहिलेको क्रेज भनेकै नयाँतिर पुरानो पार्टीप्रति चरम विकर्षण, पुरानो पार्टीहरू छोड्ने क्रम जारी छ।
हो हो
काङ्ग्रेस छोड्ने, एमाले छोड्ने, माओवादी छोड्ने होइन, त्यो त लहर छ नि।
लहर छ।
अनि आकर्षण चाहिँ कता छ भन्दाखेरि नयाँ पार्टी, नयाँ पार्टी भने के, कुन, अथवा नयाँ वैकल्पिक राजनीति शक्ति, त्यो भने कुन भन्दा रासोपा पनि हो, उज्यालो नेपाल पनि हो, श्रम संस्कृति पार्टी, उता हर्क साम्पाङको पार्टी पनि हो।
हो हो
यो पार्टीमा आँधी बेरी आकर्षण आइरहेछ। हेर्नु त, आज भएको कुलमान घिसिङको चाहिँ कार्यक्रममा चाहिँ सहभागिता प्रतिबद्धता जनाउनेहरू 101 नेपालका शिक्षित दीक्षित विज्ञ समूहदेखि लिएर युवा नयाँ जेनजीसीमा नयाँ पुस्ताका मान्छेहरू चाहिँ उहिलेका छन्।
हो ओहिरिएका छन्।
उता पूर्वतिर हेर्नुहोस्, हर्क साम्पाङको एउटा अंश एउटा डाँडोमा गएर एउटा खुल्ला, अहिले त गाउँ गाउँमा पहाडमा मान्छे छैन भन्छन्, हर्क साम्पाङ जहाँ उभियो त्यहाँ चाहिँ जनलहर त्यत्रो उर्लिरहेछ।
हो ओर्लिएको छ,
अब यता रासोपाको कुरा तपाईँले भनिहाल्नु, कारागारसम्म चाहिँ लाइन लागेर चाहिँ होइन लहर लाएर दैनिक सयौँ हजारौँ मान्छेहरू चाहिँ आइरहेछ।
आइरहेछ,
यसको मतलब के भन्दा काङ्ग्रेस एमाले माओवादी पार्टी पत्ता साफ हुँदैछन्।
पत्ता साफ हुँदैछन्।
काङ्ग्रेस हाफ भनौँ न, हाफसम्म किन भन्दा
होइन, तपाईँको हिजोको भाषा चाहिँ काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्ने कुरा थियो त्यो।
हो त तपाईँले देख्नुहुन्न। ल ओलीकै जिम्मामा छाडिदिनुहोस् एमाले, पर्सि अधिवेशनपछि ओलीकै नेतृत्वमा चुनाव।
अनि तपाईँ साँच्चीकै
सुन्नु ल, आज तपाईँले म तपाईँसँग चाहिँ व्यक्तिगत रूपमा होइन सुन्नु
होइन, तपाईँको भविष्यवाणी त ठ्याक्कै मिल्ने भयो नि त अब त।
काङ्ग्रेस हाफ किन भन्दा एमालेको सङ्गतले हाफ चाहिँ किन रहने भयो भन्दा त्यहाँ पनि विचार सैद्धान्तिक ग्रुपहरू छन्।
हो
नेपालमा फेरि डेमोक्रेटिक पार्टी त चाहिन्छ होइन, एउटा डेमोक्रेटिक।
चाहिन्छ। हो ठ्याक्कै तपाईँले भनेको मिल्ने भयो होइन?
अनि ओलीको नेतृत्वमा चुनावमा पठाइदिनुहोस् र तपाईँ आजको दिनमा तपाईँ र म यहाँ छौँ, एउटा ठाउँ यो नेपालको निर्वाचन क्षेत्रमध्ये यो निर्वाचन क्षेत्रमा चाहिँ फलानाले ठ्याक्कै जित्छ भनेर एउटा तपाईँले नाम लिइदिनुहोस्।
हुँदैन होइन, कसैले पनि जित्न सक्दैन,
कुन ल एमाले कुनैसँग कसैसँग गठबन्धन नगरिकन चुनाव जित्ने ठाउँ कहाँ हो मलाई बताइदिनुहोस् त।
त्यो अवस्था त छैन यो समयमा यतिखेर।
केपी ओलीलाई भक्तपुरमा बालकोटबाट अहिले गुन्डु भागेर गएको बालकोट होइन आउ जाउ नै छैन, उनको घर भएकै सुन त्यहीँबाट उठाइदिए पनि हार्छन्।
हेर्नुहोस् त, एमालेका नेताहरू यत्तिकै लखटिरहेका छन् गाउँ गाउँबाट। हो
अब होइन गुन्डुतिरबाटै चाहिँ त्यहाँकोबाट चाहिँ त्यहाँ उठाइदिउँ भने पनि अब महेश बस्नेत त्यहीँको मान्छेले त चुनाव हारे ठाउँ केपी ओलीले त्यहाँ पनि जित्दैनन्।
हो हो जित्दैन।
अब झापामा त जानै नसकेर होइन लखेटलान भन्ने भइसक्यो।
हो
अब केपी ओलीलाई चाहिँ नेपालको कुन चाहिँ निर्वाचन क्षेत्रमा लगेर उठाउँदाखेरि जित्लान् त, ल कल्पना गर्नुहोस् त, त्यो ठाउँै देख्दिनँ म।
टर्च बालेर खोज्ने अवस्था पनि होइन।
दोस्रो कुरो, अनि केपी ओलीले चुनाव जित्न सकेनन् भने अब अरू चाहिँ अरूको कुन कसको सिट सुरक्षित छ? अर्कोतिर हेर्नुहोस्, प्रचण्डजी चुनाव लड्ने ठाउँ खोजेर हिँडिरहेछ। योभन्दा अगाडि पो बाबुराम नै गोर्खामा लगेर चुनाव जिताएर बरु आफूले छोडिदिए होइन, जिताइदिएका थिए त।
हो हो
अब प्रचण्डले कुन ठाउँमा गएर चुनाव गर्ने? रुकुम रोल्पा जाउँ, उता जनार्दनहरू अर्को चाहिँ समूह बनाएर बसिया छन्, भोट आउँदैन।
बसिसक्यो उता त।
आधार क्षेत्र तोडिहाल्यो, माओवादीको सबैभन्दा सुरक्षित क्षेत्र त्यहीँ थियो, त्यो पनि अब चाहिँ अब माओवादै त्याग दिइसके होइन, त्यहाँका माओवादीले त प्रचण्डलाई भोट दिने पनि कुरो आएन।
हो
जो सच्चा माओवादी छन्, जो सत्ता क्रान्तिका माओवादी आन्दोलनमा होमिएका थिए, तिनीहरूले त अब प्रचण्डलाई भोट दिनु भएन, प्रचण्डको पार्टीलाई नि भोट दिन मिलेन।
हो मिल्दैन।
साँच्चीकै माओवाद विचारसँग सहमति राख्ने, माओवाद विचारसँग नजिक रहेका ती व्यक्तिहरूले, ती 17,000 शहीद परिवारले, ती घाइते परिवारले, जसले माओवादी जनयुद्धको नाममा चाहिँ देशको लागि भनेर बलिदान दिए, ती व्यक्ति र तिनका परिवार र त्यो आधार क्षेत्रले त कम्तीमा प्रचण्ड र प्रचण्डको पार्टीलाई भोट दिने कुरा आएन।
हो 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 दिँदैन।
प्रचण्डले पनि चुनाव यो ठाउँमा फलानु निर्वाचन, अब चितवनतिर उठाउँ भने फेरि बरु रासोपाको लहर छ सबै होइन, अब काठमाडौँमा उठ्यो भने त जमानत जफत हुन्छ फेरि।
त्यहाँ त चितवनमा त रासोपाले खाइहाल्छ। जमाना जपत होइन, चितवनमा पनि जमाना जपत हुने अवस्था छ भन्छ।
भनेपछि चाहिँ प्रचण्डले, सुन, प्रचण्डले चुनाव जित्ने निर्वाचन क्षेत्र पनि मैले कहीँ देखिनँ गठबन्धन बिना।
देउबाको देख्नुहुन्छ, देउबाको देख्नुहुन्छ,
देउबा त चुनावै जाँदैनन्, अब राजनीतिबाट सन्यास लिन्छन्। देउबा त आफ्नो निर्वाचन क्षेत्रमा घुम्नै सक्दैनन् त।
अब सन्यास लिने अवस्था पनि छैन।
शारीरिक अवस्थाले पनि उनी वृद्ध अवस्थाको कारणले पनि उनी चाहिँ उनले भनी पनि सके है होइन।
हो
बरु नेपाली काङ्ग्रेस किन हाफसम्म किन रहन्छ भन्यो भने अब देउबाले म सभापति हुन्न अबको चाहिँ अधिवेशनमा, तपाईँहरू अधिवेशन गर्नुहोस्, नेतृत्व लिनुहोस् भनिसके।
हो भनिसक्यो उनले त।
कार्यभाग अर्कोलाई दिएर चाहिँ आफू चुपचाप बसेका छन्। केपी ओलीले जस्तो रणाको मचाउँदै होइन देशलाई चाहिँ गृहयुद्धतिर धकेल्नको प्रयत्नमा पनि देउबा छैनन् होइन।
छैनन्।
त्यस कारणले उनी त्यो कारणले काङ्ग्रेस हाफ चाहिँ रहला भन्ने चाहिँ आशा गर्न सकिन्छ
अब ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब एउटा क्वेसन सोधे जुन रासपाका रवि लामिछाने जुन उनको मुद्दा चाहिँ विचाराधीन छ, अदालतले पेशी सारेको सारे छ, स्थगित भएको भएछ। हिजोका दिनमा रवि लामिछाने निर्दोष हुन् भनेर सडकमा उफ्रिनेहरू अहिले प्रधानमन्त्री मन्त्री बनेका छन्। अब के त रवि लामिछाने छुट्ने अवस्था बन्ला कि नबन्ला? कतिले भन्दैछन् रवि लामिछाने मुद्दा नै फिर्ता लिनुपर्छ, सरकारले मुद्दा फिर्ता लियो भने रवि लामिछाने छुट्ने अवस्था बन्छ र रवि लामिछाने चुनावी माहौलमा जानुपर्छ भन्ने कुरा गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ, यो सर्टकटमा भनिदिनुहोस्।
होइन। अब रवि लामिछानेको हकमा यो मुद्दाको विषयमा हामीले चाहिँ धेरै भइसक्यो कुरा गरेको होइन।
होइन, स्थगित भइरहेछ, स्थगित भइरहेछ।
अब कुरा सुन्नु न, यस्तो हो, स्थगित त रवि लामिछानेको आफैले गरे हो नि त। एकचोटि छविको मुद्दाबाट स्थगित भयो, दुईचोटि लगातार त रवि लामिछानेकै कानुन व्यवसायीबाट स्थगित भयो नि
हो, किन अविश्वास भएर हो कि के भएर किन गर्यो होला?
होइन। अविश्वास भन्दा पनि अध्ययन गर्नु पर्यो फाइलहरू, कानुन व्यवसायीहरूले पनि भ्याउनु पर्यो।
हो, के छ सरकारले मुद्दा फिर्ता लिने अवस्था बन्छ कि बन्दैन यो मुद्दालाई?
सरकारले फिर्ता होइन, अदालतको निर्णय आउँछ। पेशी चढिरहेछ, तपाईँले भने जस्तै हप्ता हप्तामा पेशी चढिरहेछ।
पेशी चढेछ तर स्थगित हुन्छ।
ठिक छ, दुईवटा हटे पनि अब आउँदो पेशीमा अथवा यो मङ्सिर महिनाभरमै होइन, पुसको पहिलो हप्ताभन्दा उता नजाला, अबको एक महिनाभित्र, महिना 15 दिनभित्र रवि लामिछानेको मुद्दाको चाहिँ आदेश आउँछ। अदालतबाटको विषयवस्तु हो, विचाराधीन विषयवस्तु, अब त्यसले टुङ्गो लाउँछ। रवि लामिछानेको विषयमा नि त्यही हो। किन भन्दा पुरानो सरकारले र केपी ओली काङ्ग्रेसको गठबन्धनले चाहिँ प्रतिशोधले मुद्दा चलाएको थियो, तर अहिले सरकार परिवर्तनसँग यो सुशीला कार्कीलाई त केही प्रतिशोध लिनु छैन।
हो, छैन। हो
त्यस कारणले अदालतको निर्णय चाहिँ अब महिना 15 दिनमै आउँदैछ भने यत्रो त धैर्य गर्यो, त्यसले फेरि जनताले पनि त एउटा मूल्याङ्कन विश्लेषण गर्ने समय पाए होइन।
हो
नेपालमा राजनीतिक प्रतिशोधमा पनि मुद्दाहरू चल्दो रहेछ, मान्छेहरू थुनिँदा रहेछन्, झुट्टा मुद्दा पनि चल्दो रहेछ।
हो
मान्छेलाई यो नेपालको न्याय प्रणाली कस्तो छ, शासन प्रणाली कस्तो छ भन्ने कुरो त जनताले प्रत्यक्ष रूपमा मूल्याङ्कन गर्न पाए नि।
हो हो
त्यस कारणले स्वतन्त्र न्यायालयले, अदालतले रविको मुद्दा चाहिँ यस र नोमा
हो, पाए। टुङ्ग्याउँछ होइन,
अबको 15 दिनभित्र भनौँ न, यो मङ्सिर महिनाभित्रै हदै भयो भने हप्ता दिन अगाडि पछाडि जाला, रवि लामिछानेको मुद्दा टुङ्गो लाग्छ।
रवि लामिछाने छुट्ने अवस्था बन्ला होइन, छुट्न पनि सक्छन्।
अब अदालतको आशले छुट्न सक्छन् होइन। अब नेपाली जनता 99% त्यसको मुद्दाको विषयमा जानकार पाउनेहरूले चाहिँ अब छुट्नुपर्छ भनिरहेछन्। अब एक महिनाभित्र चाहिँ यो मङ्सिर महिनाभित्रै रवि लामिछाने चाहिँ कारागारभन्दा बाहिर सायद देख्न पाइन्छ होला।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।